दर्शक महानुभाव नमस्कार, लाइभ यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। प्रधानाध्यापकसँग गरेको रासोपा सांसद पोखरेलको व्यवहारप्रति शिक्षक संघले जनायो आपत्ति, कारबाहीको माग। आज सातै प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना, केही स्थानमा तातो दिनको चेतावनी। सुकुम्बासी बस्तीका टहरा हटाउने क्रममा मनोहरामा झडप, 22 सुरक्षाकर्मी घाइते। बालेन शाह सरकारका एक महिना पुरा, कति काम भए, के के हुन बाँकी छन् र कस्ता कस्ता काम गरे बालेन शाहले एक महिनाभित्र। मनोहराको सुकुम्बासी बस्ती हटाउँदा किन गरियो झडप, नेकपा एमाले उचालेको आरोप। ज्ञानेन्द्र शाहीले भने वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्ने सरकारको नीति स्वागतयोग्य छ। नेपाली काङ्ग्रेसभित्र लोकतन्त्रको भविष्य यस्तो छ। नेपाली काङ्ग्रेसभित्रको किचलो आफू आफूमा बीच लुछा चढी। भारी वर्षापछि बीपी राजमार्ग अवरुद्ध, विभिन्न ठाउँमा डाइभर्सन बगे। यी यस्तै विभिन्न जानकारी अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विभिन्न ठाउँहरूमा वर्षाले डाइभर्सन बगाएको समाचार आइरहेको छ भने आज सातै प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। पश्चिमी र स्थानीय वायुको प्रभावका कारण आज देशभर मौसम बदली भई सातै प्रदेशका केही स्थानमा चट्याङसहित वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षाको सम्भावना रहे पनि लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा भने दिनभर तातो हावाको असर कायमी रहने देखिएको छ। आज दिउँसो कोशी प्रदेश, बागमती प्रदेश, मध्य प्रदेश र गण्डकी प्रदेशका साथै देशका पहाडी र हिमाली भूभागमा साधारणतया बदली रहनेछ। बाँकी क्षेत्रमा भने आंशिक बदलीको अवस्था रहनेछ। यस क्रममा कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका पहाडी र हिमाली क्षेत्रका थोरै स्थानमा चट्याङसहित मध्यम वर्षा र हिमपातको पूर्व अनुमान गरिएको छ। लुम्बिनी प्रदेशको तराईका एक दुई स्थानमा समेत वर्षा हुन सक्नेछ। आज राति पनि हिमाली र पहाडी भेगमा साधारणतया बदली रहनेछ भने तराईका भूभागमा आंशिक बदली रहनेछ। राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत कर्णाली र सुदूरपश्चिममा हिमाली क्षेत्रका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। आजकल कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली भूभागमा बदलीको अवस्था छ। सुदूरपश्चिमको तराई क्षेत्रमा भने मौसम मुख्यतया सफा रहनेछ। चट्याङ र हिमपातको सम्भावना रहेका क्षेत्रमा सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपाका सांसद विश्वराज पोखरेलको अभिव्यक्तिले यतिखेर सामाजिक सञ्जाल तातिरहेको छ। उनले दिएको शिक्षकलाई जुन व्यवहार गरे त्यसले भने शिक्षक महासंघको ध्यान आकर्षण भएको जनाएको छ। रासोपा सांसद विश्वराज पोखरेलले गिरिज जिल्लाका एक प्रधानाध्यापकमाथि गरेको व्यवहारको नेपाल शिक्षक महासंघले निन्दा गरेको छ। शनिबार महासंघका अध्यक्ष लक्ष्मीकेश्वर सुवेदी र महासचिव तुलाल बहादुर थापाले एक विज्ञप्ति जारी गरेर विद्यालय हाताभित्र पसेर प्रधानाध्यापकमाथि गरेको व्यवहारको निन्दा गरेको हो। माननीय विश्वराज पोखरेलले 2083 वैशाख 10 गते श्री चण्डेश्वरी मावि सिजी देम्बा 2 ओखलढुङ्गाका प्रधानाध्यापक सन्तबहादुर मगरमाथि भएको धम्कीपूर्ण र अपमानजनक व्यवहारप्रति हाम्रो ध्यान आकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, हरेक पदाधिकारीको आफ्नो पदीय जिम्मेवारी र क्षेत्र अधिकार हुन्छ। यस तथ्यलाई बिर्सेर माननीय पोखरेलबाट विद्यालय हाताभित्र प्रधानाध्यापकमाथि गरिएको अशोभनीय व्यवहारले शैक्षिक क्षेत्रको गरिमा र स्वतन्त्रतामाथि कठोर प्रहार हुनुका साथै जननिर्वाचित प्रतिनिधिको गरिमा र विश्वास समेत घटेको ठहर गरेको छ। त्यस घटनाको निन्दा गर्दै शिक्षक महासंघले शिक्षा क्षेत्रको मर्यादा र स्वायत्ततालाई सम्मान गर्न र आइन्दा यस प्रकारका व्यवहार गर्न सबैसँग शिक्षक महासंघले आग्रह गरेको छ। यसमा भने रासोपाले अहिलेसम्म कुनै पनि आधिकारिक वक्तव्यबाजी भने गरेको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेशाहको डोजरलाई मनोहराका सुकुम्बासीहरूले रोक्ने प्रयास गरेका छन् र झडप हुँदा 22 जना सुरक्षाकर्मीहरू घाइते भएको समाचार आइरहेको छ। प्राप्त समाचार अनुसार मनोहरा खोला किनार स्थित सुकुम्बासी बस्तीमा अनधिकृत रूपमा बनाइएका टहरा भत्काउने क्रममा सुकुम्बासी बस्तीका बासिन्दाको आक्रमणबाट 22 सुरक्षाकर्मी घाइते भएका छन्। शनिबार साँझ परेपछि सुकुम्बासी बस्तीमा सुरक्षाकर्मीले डोजर प्रयोग गरी 7 पक्की घर भत्काएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीमाथि आक्रमण भएको थियो। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख एवं प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काले मनोहरा सुकुम्बासी बस्तीमा घर भत्काउने क्रममा सुरक्षाकर्मीमाथि ढुङ्गा र इँटा बोतल प्रहार भएको जानकारी दिए।
मनोहराका 80% सुकुम्बासीले दिउँसै सामान लगिसकेका थिए। थापाथली र गौरी गाउँको सुकुम्बासी बस्ती हटाएर डोजर सहितको टोली मनोहरा ल्याएपछि त्यहाँका संरचना भत्काउन थालिएको थियो। प्रहरीले कुनै पनि बल प्रयोग नगरी सामान सार्नलाई सहयोग गर्दै घर भत्काउने क्रम सुरु भएको थियो। पक्की घर भत्काउने क्रममा रातिको समयमा सुरक्षाकर्मीमाथि एकसाथ ढुङ्गा, इँटा र बोतल प्रहार भएको थियो। आक्रमणमा परी मध्यपुर थिमी प्रहरी वृत्तका प्रहरी नायब उपरीक्षक नवराज ढुङ्गाना सहित 11 प्रहरी घाइते भएका छन्। यसैगरी आक्रमणमा सशस्त्र प्रहरी बल नम्बर 22 दुवाकोटबाट खटिएका सशस्त्र प्रहरीका थप 11 जना घाइते भएको सशस्त्र प्रहरी उपरीक्षक वासुदेव महतले जानकारी दिए। आइतबार आज बिहानदेखि फेरि संरचना भत्काउन सुरु गरिएको छ। मनोहरा सुकुम्बासी बस्तीमा 777 घर टहरा रहेका छन्। बस्तीका सुनिल लामाले बस्ती छाड्दै गर्दा भने यहाँ अधिकांश घर भाडामा लगाइएका छन्। यहाँ सुरुमै टहरा बनाएर एक समूहले 3 लाखदेखि 7 लाखसम्म तथा पक्की घर 18 लाखसम्ममा बिक्री गरेका छन्। हामी पनि टहरा किनेर बसेको 15 वर्ष भयो। सरकारले हामी जस्ता सुकुम्बासीलाई उचित व्यवस्थापन गरोस्, त्यति भए पुग्छ। सुकुम्बासी बस्तीका बासिन्दासँग भाडा उठाउन केही व्यक्ति नियमित आउने गरेको बताइएको छ। बस्तीका धेरैले भाडा तिर्ने गरेको पाइएको छ, जसले गर्दा पार्टीका झोलेहरूले हाली मुहाली गरेको ठाउँमा भने बालेन शाहको डोजरले धावा बोलेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। देशको कार्यकारी पदमा पुगेको एक महिना पुग्दै गर्दा प्रधानमन्त्री बालेन शाह बालेनले काठमाडौँ महानगरको प्रमुख हुँदा गर्न नसकेको भनिएको उपत्यकाको नदी किनारका सुकुम्बासी बस्ती हटाउने काम सुरु गरे। शनिबार थापाथली र सिनामंगल क्षेत्रका बसिरहेका भूमिहीनलाई हटाएर उनीहरू बस्दै आएको घर टहरामा डोजर चलायो। त्यो क्रम आइतबार पनि जारी रहेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। दशकौंदेखि संघीय र स्थानीय सरकारहरूले पूरा नगरेको सुकुम्बासी समस्या समाधानको बाचाका लागि बालेन सरकारले चालेको कदमले मिश्रित प्रतिक्रिया भने पाइराखेको छ। काठमाडौँका सुकुम्बासी बस्ती हटाउन आज आइतबार बिहानदेखि पनि डोजर चलेको अवस्था छ। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर प्रधानमन्त्री बन्ने घोषणासहित संसदीय चुनाव लडेका बालेन शाह संलग्न राष्ट्रिय स्वतन्त्र पार्टीले फाल्गुनमा भएको चुनावमा पनि 2/3 मत नजिक ल्याएर पूर्ण बहुमतको सरकार बनायो। चैत्र 13 गते सरकारको नेतृत्व सम्हालेदेखि नै बालेनले परम्परागत शासन शैलीमा फेरबदल ल्याएको नेपाल खुला विश्वविद्यालयमा शासकीय व्यवस्था अध्यापन गर्ने सहप्राध्यापक हरि ढुङ्गानाले बताएका छन्। जुन तरिकाले सरकार सञ्चालन हुन्थ्यो, जुन ढाँचामा सरकारले काम गर्थ्यो, त्यसमा केही फेरबदल गर्न खोजेको देखिन्छ। एउटा नयाँ आत्मविश्वाससहित आएको देखिन्छ। अर्को चाहिँ पहिलेका पार्टीहरूले गरेको कामप्रति जनताले महसुस गरेका ढिला स्वस्तिमा देखिने गरी परिवर्तन गर्न खोजेको जस्तो देखिएको छ। वर्षौंसम्म पर्खनु पर्ने सवारी चालक अनुमति पत्र केही दिनभित्रै थालिएको उदाहरण दिँदै ढुङ्गानाले सरकारले एक महिनामै केही सुधारात्मक काम गरेको देखाएको बताएको छ। तर छोटो समयमा उप प्रधानमन्त्री समेत बनेका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सरकारको चरित्र प्रजातान्त्रिक नदेखिएको टिप्पणी गर्छन्। जनताको आवाज उठाउने विद्यार्थी संगठनका प्रतिबन्ध लगाउने सुरु गरेपछि यो सरकारको चरित्र थाहा भइहालेको पुराना दलहरूको भनाइ छ। यतिखेर पुराना दलका नेताहरूलाई खपिसक्नु भएको छैन, किनकि यतिखेर नयाँ सोचसहित बालेन सरकार अगाडि बढेको छ। त्यसले गर्दा पुराना दलका झोलेहरूलाई पनि पोलेको छ भने पुराना दलहरूको मुटुमा ढ्याङ्ग्रो बज्न सुरु गरेको छ। यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सुकुम्बासी बस्ती हटाउन सरकारले चालेको कदमप्रति समर्थन जनाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै ज्ञानेन्द्र शाहीले वास्तविक सुकुम्बासीलाई छुट्याएर व्यवस्थापन गर्ने सरकारको नीति स्वागत योग्य रहेको बताएका हुन्। सुकुम्बासीको नाममा हुने दुरुपयोग रोक्दै सबैलाई कानुनको दायरामा ल्याउनु सकारात्मक कदम भएको उनको भनाइ छ। वास्तविक सुकुम्बासी व्यवस्थापन गर्ने सरकारको नीति स्वागत योग्य छ। नक्कलीका नाममा हुने दुरुपयोग रोक्नु र कानुनको दायरामा ल्याउनु सकारात्मक कदम हो। यस्तो बेला सरकारलाई रचनात्मक साथ दिनु हाम्रो जिम्मेवारी हो। प्रतिपक्षी विरोधी मात्र होइन, सहयात्री पनि हो, उनले लेखेका छन्। तर हर्क साम्पाङले भने यो विषयलाई तोडमोड गरेर सुकुम्बासीलाई दुःख दिएको भन्दै विभिन्न आरोप प्रत्यारोप सामाजिक सञ्जालमा लेखेका छन् भने यता राप्रपाले भने बालेन सरकारको कदमलाई साथ दिएको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। नेपालको लोकतान्त्रिक इतिहासमा नेपाली कांग्रेस केवल एउटा राजनीतिक दल मात्र होइन, यो एउटा आन्दोलन, विचार र सङ्घर्षको जीवित परिवर्तन परम्परा हो। राणा शासनको अन्त्यदेखि बहुदलीय लोकतन्त्रको पुनर्स्थापनासम्म यो दलले देशको राजनीतिक दिशा निर्धारण गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। तर आज यही पार्टीभित्र देखिएको गृह कलह, नेतृत्व विवाद र वैधानिकताको प्रश्नले पार्टीलाई मात्र कमजोर बनाएको छैन, समग्र लोकतान्त्रिक संरचनामाथि नै प्रश्न उठाएको छ। हालै अदालतले स्पष्ट रूपमा निर्णय गर्दै गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई वैधानिक ठहर गरेको छ। अदालतको यो निर्णय केवल कानुनी औपचारिकता मात्रै होइन, यो राजनीतिक स्थायित्व र संस्थागत अनुशासनको आधार पनि हो। जब कुनै विवादित अवस्थाको समाधान न्यायिक निकायले गर्छन्।